प्रस्तुत छ 2077 साल श्रावण महिनाको 15 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, सबैको घरमा सुख शान्ति र समृद्धिले बास गरोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल श्रावण महिनाको 15 गते बिहिबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 30 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लाथुवा एकादशी तिथि आज मध्यरात्रिको 12:24 मिनटसम्म, त्यस पछाडि द्वादशी अनुराधा नक्षत्र आज बिहानको 9:26 मिनटसम्म, त्यस पछाडि ज्येष्ठा ब्रह्मयोग आज अपराह्नको 3:41 मिनटसम्म, त्यस पछाडि ऐन्द्रयोग सुरुमा बढिजकरण आज अपराह्नको 1:19 मिनटसम्म, त्यस पछाडि वृष्टिकरण मध्यरात्रिको 12:24 मिनटसम्म, अन्तिममा भवकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:27 मिनटमा र सूर्यास्त बेलुकाको 6:52 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज पुत्रदा एकादशी व्रत रहेको छ। आज साउने 15 खीर खाने दिन रहेको छ। भद्रा अपराह्नको 1:19 मिनटदेखि मध्यरात्रिको 12:24 मिनटसम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:52 मिनटदेखि दिउँसोको 3:32 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:28 मिनटदेखि बिहानको 7:09 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7:09 मिनटदेखि बिहानको 10:30 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ, नयाँ ठाउँको यात्रामा निस्कनु छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:30 मिनटदेखि दिउँसोको 1:52 मिनटसम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:44 मिनटदेखि मध्याह्नको 12:38 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा केतु र बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा बुध र राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आध्यात्मिक प्रवृत्तिमा संलग्न हुन सके तपाईहरूको मन शान्त हुन सक्छ, नत्र बाह्य विषयहरूमा आफू ज्यादा रुमलियो भने आज अलिकति ज्यादा बेचैनीपनहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। ज्यादा तपाईहरू आज सांसारिक कुरामा भुल्नुहुने भएकाले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने समय हो। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। यद्यपि लगनशीलता र मेहनतपछि राम्रै सफलता हासिल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दिनको अन्त्यतिर, दिनको सुरुवात र मध्यतिर अलिकति ज्यादा तपाईहरूले चाहिँ हतार गरेर कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि कामहरूमा विभिन्न बाधा व्यवधानहरू चाहिँ आइपर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति गहिरो चिन्तन गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दिमाग गरम हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नै लापरवाहीका कारणले गर्दाखेरि कार्यहरूमा चाहिँ बाधा व्यवधान स्वतः आउन सक्छ भने आज शत्रु पक्ष पनि अलिकति हावी हुन सक्ने सम्भावनाहरू रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्गले सेतो रङको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर पढेको राम्रो हुन्छ। आज श्रमिक तथा कामदार आदिले पनि उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई सामान्य भए पनि राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। वाणीमा संयमता अवश्य अपनाउनु पर्ने हुन्छ। अग्रज व्यक्तिहरूसँग चाहिँ आज मनमुटाव नपर्ला भन्न सकिँदैन अथवा नजिकका मित्रहरू पनि आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजका दिनमा कुनै पनि नयाँ कामको सुरुवात तपाईहरूका लागि राम्रो हुँदैन। त्यसैले वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरूले पनि ज्यादा सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ अथवा अपरिचित व्यक्तिहरूबाट बचेर हिँड्नुभयो भने नजिकका हितैषी र परिचित मित्रहरूले भने वैदेशिक क्षेत्रमा चाहिँ केही सहायता गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा गृहिणी वर्ग आदिले ज्यादा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। घरका सासाना काम धन्दाहरूमा आफू खट्दै गर्दाखेरि पनि, आफूले अरूका लागि राम्रै काम गर्दै गर्दाखेरि पनि आरोप प्रत्यारोपहरू नलाग्ला भन्न सकिँदैन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा र जगेर्ना गरेर आफूले चाहिँ संरक्षण गर्नुपर्ने समय रहेको छ। आज आफ्नो मनलाई आफैले चाहिँ नियन्त्रण गर्ने प्रयास गर्नुहोला र मन भुलाउने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुनेछ। आठौँ भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरू चाहिँ अलिकति हात हतियार ज्यादा प्रयोग गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। चोटपटक नलाग्ला भन्न सकिँदैन। सवारी साधन चालकहरूले ज्यादा सतर्कता अपनाउनुहोला। खानपान आदिमा पनि ज्यादा हेलचक्राइ नगर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 40% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो जीवन साथीको निकटता प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ। सुख प्राप्त हुन सक्छ। यदि तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने पनि तपाईहरूको मन शान्त रहन सक्ने सम्भावना रहेको छ। तपाईहरूले हाँकेका ताकेका कामहरूमा घर परिवारका सदस्यहरूले पनि साथ दिन सक्ने देखिन्छ। परिवारको साथले गर्दाखेरि अवश्य पनि केही न केही तपाईहरूमा पनि जोस र जाँगर बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न अप्ठ्यारा र चुनौतीपूर्ण कार्यहरूलाई समेत आफूले सहज तरिकाले अगाडि बढाउन सक्ने सम्भावनाहरू रहेको छ। तन मन र धनद्वारा आज अरू कसैलाई आफूले सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूमा केही न केही प्रसन्नताको अनुभव हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ, तर शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। तर पनि आज आफ्नो व्यवहार सुध्रन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा अलिकति ज्यादा आफू सक्रिय हुन सके लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। धन सञ्चयको योग चलिरहेको अवस्था पनि छ भने आज विद्याका स्तरहरूलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। विशेष छात्र छात्रा हुनुहुन्छ भने सिन्दुरे रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। र श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अपरिचित व्यक्तिहरूबाट अलिकति बचेर अगाडि बढ्नुपर्छ भने तपाईहरूका नजिकका मित्रहरूबाट भने तपाईहरूलाई राम्रै साथ र सहयोग सपोर्ट प्राप्त हुन सक्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन निवेशहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने गृहिणी वर्ग आदिले पनि केही लाभ भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ। भोग विलासितातर्फ अलिकति ज्यादा तपाईहरूको ध्यान रहन सक्ने सम्भावनाहरू रहन्छ भने अलिकति केही न केही कामुकतापन बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। विपरीत लिङ्गीहरूप्रति ज्यादा आफू मोहित भइहालिन्छ कि ज्यादा आकर्षित भइहालिन्छ कि भन्ने खालको सम्भावना रहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईहरूले आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। खास गरी आज तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूका लागि दिन राम्रो हो। अलिकति ज्यादा मेहनत गरेर चाहिँ तपाईहरूले अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भगवती देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अधुरो र अपुरो कार्यको पूर्णताका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। अलिकति ज्यादा अल्छीपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरू अलिकति जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घर परिवारका सदस्यहरूले पनि साथ दिन सक्ने सम्भावनाहरू रहेको छ। परिवारमा आनन्द र उल्लासको माहौल बन्न सक्ने सम्भावनाहरू रहेको छ भने आज खानपानका समयहरू पनि मिल्न सक्ने सम्भावनाहरू रहन्छ र स्वास्थ्य पनि तपाईहरूका लागि राम्रो रहन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा आफ्नो यश रहन सक्ने सम्भावनाहरू रहन्छ, कीर्ति मिल्न सक्छ भने आज अन्य मानिसहरूका साथमा केही बातचितहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। यो समयमा चाहिँ क्रोधलाई काबुमा राख्नु तपाईहरूका लागि राम्रो हुनेछ र वाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। विभिन्न झै झगडा, मन मोटाव आदिबाट बच्न सक्ने सम्भावना पनि रहेको छ। धन प्राप्तिका लागि निकै नै राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा शत्रु पक्षहरू पनि कमजोर भएर जान सक्ने सम्भावनाहरू रहन्छ। अनावश्यक खर्चहरूमा कमी भएर जान सक्ने सम्भावना पनि रहेको छ भने आवश्यकताहरू परिपूर्ण हुन सक्ने सम्भावनाहरू रहेको छ। सामान्य हाँकेका ताकेका कामहरूमा आफूलाई लाभ मिल्न सक्छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिको साथ र सहयोगले गर्दा केही न केही तपाईहरूको शरीरमा पनि जोस र जाँगर चाहिँ बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। शारीरिक होस् अथवा बौद्धिकतामा होस् तपाईहरूको चाहिँ अलिकति केही न केही मजबुतता रहन सक्ने सम्भावनाहरू रहेको छ। आज नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभप्रद समय मान्न सकिन्छ। ज्यादा हौसिने काम चाहिँ नगर्नुहोला, अरूको लैलैमा मात्रै आफू लाग्ने काम नगर्नुहोला। अलिकति आफ्ना क्षेत्रमा चाहिँ तपाईहरूले दिमागलाई खियाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई चाहिँ लाभ मिल्न सक्छ। आज गृहिणी वर्ग हुनुहुन्छ भने राम्रो सफलता हासिल हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज घर परिवारका सदस्यहरूले समेत तपाईहरूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहेको छ। आज छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूलाई सफलता मिल्नेछ। माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। तर बेलुकाको समयमा अलिकति तपाईहरूले चाहिँ बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। दाम्पत्य सुखमा वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूका लागि घाटापूर्ण समय होइन, अलिकति जागरुक भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा शारीरिक रूप र मानसिक रूपमा देखिएका विभिन्न उद्वेगहरूको अन्त्य हुन सक्ने सम्भावना रहनेछ। यानि कि तपाईहरूको शरीर अलिकति केही शिथिल थियो भने केही न केही तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। मानसिक रूपमा पनि आफू अलिकति ज्यादा तनावमा हुनुहुन्थ्यो, विभिन्न समस्याहरूले चाहिँ आफूलाई गाँजिरहेको थियो भने आज ती समस्याहरू सामान्य भए पनि अन्त्य हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही न्यूनीकरण भएर जान सक्छ। मन शान्त बनाउन सक्नुहुनेछ। आज धर्म कर्मप्रति अलिकति आस्था राखेर आध्यात्मिक क्षेत्रहरूमा अलिकति आफू चाहिँ लाग्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गीय पात्रको तर्फबाट आकर्षण बन्न सक्ने सम्भावनाहरू रहन्छ अथवा विपरीत लिङ्गी आदिसँग चाहिँ तपाईहरूको कुराहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज कामुकताले ल्याइरहेका विभिन्न सङ्कटहरू हटेर जान सक्ने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा केही रुचि बढेर जान सक्छ। छात्र छात्रा आदिका लागि राम्रो समय मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। अनि आजका दिनमा विशेषतः तपाईहरु श्रमिक तथा कामदार हुनुहुन्छ भने पनि पूर्व दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खराब पूर्ण समय चाहिँ होइन। आजका दिनमा तपाईहरुका नजिकका मित्रहरूले समेत तपाईहरुलाई हौसला दिन सक्ने सम्भावनाहरू रहन्छ। गरिब दीन दुखी आदिप्रति चाहिँ तपाईहरुको मन कमल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र सबैलाई साथ र सहयोग दिँदै आफ्ना कार्यहरूलाई चाहिँ सम्हाल्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूसँग बेलुकाको समयमा चाहिँ अलिकति बोल्दाखेरि आफूले बाणीमा संयमता अपनाउनुहोला। अरू बेला चाहिँ घर परिवारका सदस्यहरूले पनि तपाईहरूले बोलेका कुराहरूमा समर्थन गर्न सक्ने सम्भावनाहरू रहन्छ र कार्यक्षेत्रमा चाहिँ सघाउ गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा माया प्रेममा सफलता मिल्न सक्ने दिन रहेको छ। कार्य सिद्धिको समय चलिरहेको छ। त्यसैले अल्छ्याइपनलाई त्यागेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि सफलता तपाईहरूको मुठीमा हुनेछ। आजका दिनमा राजनीतिक प्रभाव बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक क्षेत्रमा रहनेहरूले पनि राम्रै साथ र सहयोग अरूबाट लिन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुपक्ष आदिको चलखेललाई विचार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाईहरूका लागि सचेत भएर अगाडि बढ्दाखेरि हार खानुपर्छ भन्ने खालको दिन पनि होइन र आफूलाई घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव तपाईहरूको चन्द्रमा, शुभ रङ आजको निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्टदेवता दुर्गादेवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मानसिक रूपले आफू अस्वस्थता रहन सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ आफ्ना नजिकका साथीभाइ इष्टमित्र आदिले चाहिँ आफूलाई अल्मल्याउन सक्ने सम्भावनाहरू रहन्छ र कहीँ न कहीँ बाधा व्यवधान आउनाले गर्दाखेरि आय आर्जनमा पनि कमी हुन सक्ने सम्भावनाहरू रहेको छ। आज शारीरिक रूपमा पनि आफू केही कमजोर भइन्छ कि भन्ने खालको सम्भावना हो। धेरै ठुलो आफूलाई चाहिँ आर्थिक रूपमा र कुनै पनि व्यावहारिक रूपमा घाटा नै लाग्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि सचेत भएर अगाडि बढ्ने प्रयास गरे विभिन्न नकारात्मकताहरूबाट चाहिँ आफू बच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। परिवारजनको साथमा मनमुटावको स्थितिहरू नआउला भन्न सकिँदैन अथवा तपाईहरूको विचार बाजिन सक्ने सम्भावनाहरू रहन सक्छ। दाजुभाइ इष्टमित्र आदिसँग चाहिँ तपाईहरूले व्यवहार गर्दा अथवा बोल्दाखेरिको अवस्थामा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चौथो भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। जमिन, घर तथा वाहन खरिदारी आदिको दस्तावेज गर्नको लागि समय बिल्कुलै अनुकूल छैन। तपाईहरूले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि निकै नै सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। नकारात्मक विचारले निराशा उत्पन्न नगराउला भन्न सकिँदैन। आज कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने पनि निकै सतर्क रहनुहोला। कुनै पनि कार्यको थालनी गर्नका लागि राम्रो समय नभएका कारणले गर्दा विशेष त अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव र रायलाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने दिन अवश्य पनि हो नै तपाईहरूका लागि भने विशेषतः जलाशय खतरनाक साबित हुन सक्छ। आज चिसा चिजहरूबाट तपाईहरू बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा पनि ज्यादा हेलचेक्राइ नगर्नुहोला। खानपानमा सुधार गरेर अगाडि बढ्नुहोला। रुगा खोकी आदिको सङ्क्रमणमा आफू पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने आजका दिनमा विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्ण तपाईहरू शैक्षिक क्षेत्रमा लगनशील हुन सक्नुहुन्न कि भन्ने खालको सम्भावना रहेको छ। यी अशुभताहरूलाई कमी गर्नका लागि छात्र छात्रा आदिले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले पनि यही कुराहरूलाई चाहिँ तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला र उत्तर दिशातिर फर्किएर चाहिँ तपाईहरूले काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने केही न केही अशुभता वा न्यूनीकरण भएर जानेछ र भइपरि आउने विभिन्न समस्याहरूबाट पनि बच्न सक्ने सम्भावनाहरू ज्यादा चाहिँ रहन्छ। अनि आज गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन, तर घरिघरि तपाईहरूका चाहिँ थोरै कुराहरू घर परिवारका सदस्यहरूसँग मिल्दैन कि अथवा तपाईहरूको भित्री सन्तुष्टि चाहिँ पूर्ण कमी हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ र असन्तुष्टिहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ। आज घर परिवारका सदस्यहरूसँग तपाईहरूले बोल्दाखेरि अलिकति ज्यादा सतर्क रहेर बोल्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ भने आजका दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको चलखेल बढ्न सक्छ, विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरुको सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा जोस, जाँगर र पराक्रम तपाईहरुमा बढेर जान सक्ने दिन हो, तर त्यसलाई सही सदुपयोग गर्ने प्रयास तपाईहरुले गर्नुपर्ने हुन्छ, नत्र तपाईहरुबाट अरूले फाइदा लिन खोज्नेछन्। आजका दिनमा भावनात्मक सम्बन्ध आज तपाईहरुको अरूसँग स्थापित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। भाइ बहिनी आदिका साथमा मेलमिलाप बढेर जान सक्ने सम्भावनाहरू रहेको छ। आज तपाईहरुको चाहिँ कोहीसँग थोरै मनमुटावहरू परिरहेको थियो विगतको समयमा भने सुधार गर्ने प्रयास गर्नुहोला, राम्रो समय पनि मान्न सकिन्छ भने मित्र र स्नेही जनका साथमा भेटघाट हुन सक्छ अथवा केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। आध्यात्मिक रहस्यमय विद्याप्रति आकर्षण बढ्न सक्ने सम्भावना रहेको छ र आज सिद्धि पनि मिल्न सक्ने सम्भावनाहरू रहन्छ। तृतीय स्थानमा रहेको चन्द्रमाले गर्दा तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। त्यसैले केही धन सञ्चयको अवस्थाहरू पनि बन्छ कि अथवा फजुल खर्चमा केही कमी हुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रहरूमा धेरै ठुलो आफूलाई लाभ हुन्छ भन्ने आशाले अगाडि बढ्नुभन्दा पनि सानातिना कार्यहरूबाट आफूले लाभ लिन्छु भन्ने उद्देश्यले आफू अगाडि बढ्यो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक न्याय पाइन सक्ने सम्भावना रहेको छ। आजका दिनमा परिवारका साथमा तपाईहरुले रमाइलो गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा स्वास्थ्य पनि तपाईहरुको सबल हुन सक्ने सम्भावनाहरू ज्यादा रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेष त घर परिवारका सदस्यहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज गृहिणी वर्ग आदिले पनि समयलाई सुधार भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। घरका सासाना काम धन्दा आदिमा आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि भित्री असन्तुष्टिहरू पैदा हुँदैन र आफूले गरेका कामहरूबाट अरूले पनि चित्त बुझाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ अथवा आफूले चाहिँ अरूलाई सम्झाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा विद्यार्थीवर्गले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई अवश्य पनि राम्रो हुनेछ भने श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरुमा भइरहेका नकारात्मकताहरू हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। गल्ती, कमी, कमजोरी आदिलाई चाहिँ आफूले लुकाउन सकिन्छ अथवा सुधार गर्न सकिन्छ। यो भयो भने अवश्य पनि राम्रो हुनेछ। आजका दिनमा राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा परोपकारका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि घाटापूर्ण समय चाहिँ होइन, तर तपाईहरु त्यस क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरुले कुनै पनि निर्णय गर्नका लागि हतार गर्नुहुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। त्यसलाई चाहिँ तपाईहरुले अलिकति सोचेर अगाडि बढ्नुहोला। दिन राम्रो छ, माया प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको नकारात्मक मानसिक वृत्तिहरू हटेर जान सक्ने सम्भावना रहेको छ। क्रोधावेशमा आएर छिटो निर्णय गर्ने काम चाहिँ तपाईहरूले नगर्नुहोला। अलिकति ज्यादा सोचेर तपाईहरूले निर्णय गर्नुभयो भने आज तपाईहरूको मान सम्मानमा समेत वृद्धि हुन सक्ने सम्भावना रहेको छ। वाणीमा संयमता राख्दाखेरि आज पारिवारिक सदस्यहरूले आफूलाई साथ दिन सक्ने सम्भावनाहरू रहन्छ र विभिन्न विवादित विषयहरूबाट आफू मुक्त रहन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा कुटुम्बका घरमा रहिरहेका कारणले गर्दा आज धन सञ्चय हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने आजका दिनमा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्नु तपाईहरूका लागि त्यति राम्रो नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। नयाँ कार्यको थालनी गर्नुभन्दा केही समय पर्खिएको राम्रो हुनेछ। आज ठूलो धनराशि कसैलाई दिँदै हुनुहुन्छ भने पनि सतर्क रहनुहोला। भोलि गएर आफूलाई ज्यादा झन्झटहरू आइलाग्न सक्ने रहन्छ अथवा दिएका रकमहरूलाई उठाउनका लागि ज्यादा धाउनुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। मनमा ग्लानि रहन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले नयाँ कार्यको थालनीहरूबाट अथवा नयाँ क्षेत्रहरूबाट जोगिनुहोला। पुराना क्षेत्रहरूबाट अवश्य पनि तपाईहरूलाई लाभ मिल्नेछ। विद्यार्थी वर्गले पनि आज घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो, दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। कुटुम्ब पक्षबाट भएका पीडाहरू शान्त भएर जान सक्ने सम्भावनाहरू रहन्छ र सबैसँग चाहिँ समान व्यवहार तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ भने सामाजिक अपहेलामा तपाईहरू परिराख्नु भएको थियो भने आज सबैले तपाईहरूलाई साथ दिन सक्ने सम्भावना पनि रहन्छ। अलिकति प्रयास चाहिँ आफूले गर्नुपर्ने हुन्छ। अरूलाई चाहिँ आफूले अलिकति केही न केही बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय पनि मान्न सकिन्छ। स्वास्थ्यमा देखिएका विभिन्न नकारात्मक वृत्तिहरू पनि हटेर जान सक्छ अथवा नकारात्मकताहरू चाहिँ केही न केही कमी भएर जान सक्छ। खानपानलाई विशेष सुधार गरेर अगाडि बढ्ने प्रयास गरे अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ र आज गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। आज विशेषतः तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ आफू अलिकति ज्यादा लागि परेर अगाडि बढ्नुपर्ने चाहिँ हुन सक्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय खराब चाहिँ होइन। आजका दिनमा तपाईहरूका नजिकका मित्रहरूलाई तपाईहरूले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही आफूले चाहिँ तन मन धन आदि चाहिँ केही आफ्ना मित्रहरूका लागि भयो अथवा आफ्ना घर परिवारका सदस्यहरूका लागि भयो अथवा कोही गरिब दिनदुखी असहाय आदिका लागि भयो खर्च गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर तपाईहरूमा भित्री सन्तुष्टि भने अवश्य पनि रहिरहन सक्ने दिन चाहिँ रहेको छ। ज्यादा तपाईहरू उत्साहित भइहाल्ने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूका लागि 2 र 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह। शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता भगवती दुर्गा। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरू शारीरिक रूपमा अलिकति मजबुत हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिमा यानि कि वृश्चिक राशिमा चन्द्रमा रहनेछ र मानसिक रूपले पनि आफू प्रसन्न रहन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा सबैलाई साथ र सहयोग दिएर तपाईहरू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ र आज गरिब दीन दुखी आदिलाई केही सहयोग गर्ने प्रयास गर्नुहोला। तपाईहरूको भाग्यमा वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने पारिवारिक सदस्यको साथ आज तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ। खुसीमय वातावरणहरू सिर्जना हुन सक्ने सम्भावना पनि रहनेछ। आज मित्र अथवा स्नेहीजनहरूको तर्फबाट आफूलाई केही उपहारहरू प्राप्त हुन सक्ने सम्भावना अथवा केही न केही तपाईहरू चाहिँ कार्यक्षेत्रहरूमा जागरुक भएर अगाडि बढ्दै गर्दाखेरि आफूलाई ज्यादा लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज प्रियजनको साथमा भेटघाट हुन सक्ने सम्भावना र सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। माङ्गलिक प्रसङ्गमा चाहिँ आफ्नो मन रमाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज धन लाभ हुन सक्ने सम्भावना चाहिँ हो। प्रवासका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले केही राम रमाइलोमा समयहरू व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरू कुनै न कुनै आफ्ना काम धन्दामा लागि परिरहे तापनि आफ्ना कामहरूबाटै आफूले चाहिँ अलिकति मनोरञ्जन लिन सक्ने सम्भावना चाहिँ रहेको छ। विशेषतः आज तपाईहरूका चाहिँ कसैले कुरा काटेर हिँड्दैछन् भने उनीहरूको नै हानि हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूका शत्रु पक्षहरू कमजोर भएर जान सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आज ज्यादा तपाईहरूले अरूको कुराहरू सोचेर आफ्नो मन पिरोल्नु भन्दा पनि आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ आफूले दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई कसैले पनि हराउन सक्दैन। आज गृहिणी वर्ग आदिले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने घर परिवारका सदस्यहरू पनि आज्ञाकारी बन्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तान सुख मिल्न सक्छ। भोगविलासितातर्फ अलिकति आकर्षण बन्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज घरायसी सरसामानहरू आफूले किन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले चाहिँ अलिकति नयाँ क्षेत्रमा धेरै ठुलो धनराशि लाउने काम चाहिँ नगर्नुहोला। विशेष तपाईहरूले आफ्नो जीवन उपयोगी सासाना जस्तै आज प्रयोग गरिहाल्ने र भोलि सिद्धिहाल्ने खालका सामानहरू चाहिँ किन्न सक्नुहुन्छ, तर लामो समयसम्म टिकाउ तपाईहरूले कुनै पनि वाहन आदि किन्नका लागि भयो अथवा केही चिजहरू पनि अब घर घडेरीहरू किन्नका लागि भयो, त्यसका लागि चाहिँ त्यति उचित दिन चाहिँ होइन। तपाईहरूको राशिफल राम्रै भए तापनि यी कुराहरूलाई चाहिँ तपाईहरूले सोचेर अगाडि बढेको राम्रो हुन्छ। र आजका दिनमा विद्यार्थी वर्गले अलिकति ज्यादा मेहनत गरेर अगाडि बढे राम्रै सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क। राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिना कारण आफूमा क्रोध बढ्न सक्ने सम्भावनाहरू रहेको छ। आफूले अरूका लागि राम्रै सल्लाह दिए तापनि अथवा अरूका लागि आफूले राम्रै सोचे तापनि अरूले आफूलाई नराम्रो सोच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले दिएको सल्लाहलाई, आफूले भनेका कुराहरूलाई चाहिँ अरूले त्यसको नकारात्मक अर्थहरू लगाइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसैले ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै तपाईहरुलाई घाटा नै लाग्छ भन्ने दिन पनि होइन, तर पनि अवश्य आफूले बाणीमा र व्यवहारमा संयमता अपनाएर अगाडि बढ्यो भने विभिन्न झैझगडा आदिबाट पनि आफू बच्न सकिन्छ। नकारात्मक वृत्तिहरूमा पनि केही कमी भएर जान्छ र हुन सक्ने घटना दुर्घटना आदिबाट पनि आफू बचेर अगाडि बढ्न सकिन्छ। र बिमारीको पछाडि पनि केही धन खर्च हुने भएका कारणले गर्दा अवश्य पनि आज तपाईहरूले चिसा चिजबिजहरूबाट अथवा आफ्नो शरीरमा हानि पुर्याउने कुनै पनि आफूले नखाएका अथवा अखाद्य चिजहरूलाई चाहिँ ग्रहण गर्ने काम नगर्नुहोला, नत्र धन व्यय ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। व्यर्थको कार्यमा तपाईको धन खर्च हुन सक्ने सम्भावनाहरू रहन्छ। आज पठन पाठन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो, उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने त्यति साह्रो नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूका लागि केही रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू आउन सक्छ अथवा पति पत्नी बीचमा चाहिँ केही आर्थिक सल्लाहहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, व्यावहारिक सल्लाहहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही आर्थिक समस्याले चाहिँ आफूलाई पिरोलिरहेको भान हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनमा अलिकति ज्यादा कुराहरू खेले तापनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूलाई चाहिँ धेरै घाटा हुन्छ, तपाईहरूको शरीर पूर्ण शिथिल हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले हाकिम वर्गबाट पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने नजिकका मित्रहरूबाट पनि आफूले साथ र सहयोग लिन सकिन्छ। तर आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, त्यसबाट भने तपाईहरू बचेर अगाडि बढेको राम्रो चाहिँ हुनेछ। आज तपाईहरूले विशेषतः घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने तपाईहरू अलिकति आफ्ना कामहरूमा अगाडि बढ्दाखेरि चाहिँ थोरै सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईहरू माया प्रेममा रमाउन चाहनुहुन्छ भने बाणीमा संयमता अपनाउनुहोला। र आज गृहिणी वर्गले पनि अलिकति खुसी चाहनुहुन्छ भने विशेषतः तपाईहरूले पनि बाणीमा संयमता अपनाउनुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आज राजनीतिक क्षेत्रमा पनि अलिकति शत्रुहरू वृद्धि हुन सक्छन्, त्यसमा पनि तपाईहरूले ख्याल पुर्याएर अगाडि बढ्नुहोला। यसरी हेर्दा सबै क्षेत्रमा तपाईहरूका लागि आज सामान्य दिन भएका कारणले गर्दा ज्यादा उत्साहित हुने काम र अरूको लैलैमा मात्रै लाग्ने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी तपाईहरूको सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नजिक रहने स्नेहीजन र मित्रहरूसँग चाहिँ तपाईहरूको कुराहरू मिल्न सक्ने सम्भावनाहरू रहेको छ। मिलन हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा प्रिय व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। तपाईहरू टाढा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा समयहरू चाहिँ मनोरञ्जनात्मक रहन सक्ने सम्भावना पनि रहेको छ, तर ज्यादा हौसिहाल्नु पनि आफ्ना लागि नराम्रो हुन सक्छ। आज विवाहोत्सुक व्यक्तिहरूका लागि चाहिँ वैवाहिक विभिन्न समस्याहरू चाहिँ सानो प्रयत्नद्वारा हल हुन सक्ने सम्भावना पनि रहेको छ। अथवा तपाईहरू अविवाहित हुनुहुन्छ, माया प्रेममा बाँधिराख्नु भएको छ भने तपाईहरूका विचारहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा सक्रिय रहने व्यक्तिहरूले लाभ उठाउन सक्ने सम्भावनाहरू रहन्छ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रहरूबाट विशेष लाभ हुन सक्छ भने अन्य क्षेत्रहरूबाट भने सामान्य हुन सक्छ। आज नोकरी आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि केही लाभ भएको महसुस गर्न सक्ने सम्भावना रहेको छ। गृहस्थ जीवन आनन्ददायी रहन सक्ने दिन चाहिँ हो। आज तपाईहरूको आफ्नो राशिबाट लाभस्थानमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थानै विविध लाभ भन्ने फल मिलिरहेको अवस्था हो। आजको दिनमा हरेक क्षेत्रमा लाभदायक समय मान्न सकिन्छ, तर तपाईहरूले आफ्ना साथीभाइ इष्टमित्र आदिको लैलैमा मात्रै लाग्न खोज्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आफ्ना कार्यक्षेत्रबाट आफू हट्ने काम चाहिँ पटक्कै नगर्नुहोला। आज विद्या बुद्धिमा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले कालो रङको ज्यादा प्रयोग गर्नुभयो भने र तपाईहरू श्रमिक तथा कामदार हुनुहुन्छ र तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। खास गरी छात्र छात्राको बौद्धिकतामा वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। आज स्वास्थ्यमा देखिएका नकारात्मक प्रवृत्तिहरू अथवा नकारात्मकताहरू चाहिँ केही न केही हटेर जान सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूबाट आफूले आफैलाई चाहिँ केही न केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा सबै परिवारका जनहरूले चाहिँ तपाईहरूलाई साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँका कुराहरूलाई चाहिँ बुझिदिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा राजनीतिक प्रभाव पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। सर्वसाधारण व्यक्तिहरूले राजनीतिक व्यक्तिहरूसँग मित्रता गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय चलिरहेको छ। आजका दिनमा समग्रमा हेर्दाखेरि तपाईहरूलाई नराम्रो दिन चाहिँ होइन, तर पनि अलिकति ज्यादा तपाईहरू जागरुक भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई लाभ मिल्नेछ। शुभ अङ्क आज तपाईहरूको लागि 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आफूले थालेका हरेक कार्यहरू सरलता र सहजतापूर्वक चाहिँ सफल हुन सक्ने सम्भावनाहरू रहन्छ भने विभिन्न समस्याहरू चाहिँ सरलतापूर्वक हल हुन सक्ने सम्भावना पनि रहेको छ। आज सफलतायुक्त दिन भएका कारणले गर्दा अल्छीपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विभिन्न क्षेत्रहरूमा आफूले लाभ लिन सक्ने दिन अवश्य पनि हो। नोकरी आदिका क्षेत्रमा अनुकूल परिस्थिति निर्मित हुन सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय हो आजका दिनमा र सरकारी कार्यहरू निर्विघ्न पुरा हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू अलिकति ज्यादा मेहनती र जागरुक भएर अगाडि बढ्नु चाहिँ पर्ने हुन्छ। मनमा देखिएका अधैर्यता र अस्थिरताहरू चाहिँ हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। चञ्चलले मनलाई नियन्त्रण गर्न सक्नुहुनेछ। उच्च पदाधिकारीहरूको व्यवहार तपाईहरूका लागि सहयोगपूर्ण रहन सक्ने सम्भावनाहरू रहन्छ अथवा उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरूको मित्रता बढ्न सक्छ र आज विशेषतः नयाँ मित्रहरू बढ्न सक्ने सम्भावना पनि रहेको छ। मानसिक रूपले समेत स्फूर्ति महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। पदोन्नतिको योग पनि बनिरहेको अवस्था हो। धन प्राप्तिका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ। शैक्षिक कर्ममा लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्गले ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई सफलता मिल्नेछ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। शरीरमा ऊर्जा थपिनेछ र तपाईहरूलाई अवश्य पनि राम्रो भएर जानेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले नजिकका मित्रहरूलाई केही साथ दिन सक्ने सम्भावना रहन्छ। हाकिम वर्ग आदिबाट केही सहानुभूति प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। गरिब दीन दुखी आदिलाई केही सहयोग गरेर अगाडि बढ्न मन लाग्नेछ। परोपकारका क्षेत्रमा अगाडि बढ्न मन लाग्नेछ। धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्ने सम्भावनाहरू रहन्छ। आज शान्तिको अनुभूति गर्न सक्ने सम्भावना रहन्छ। आफूले गरेका कर्महरूबाट अरू पनि सुखी हुनेछन् भने आफूलाई पनि सुखानुभूति हुन सक्ने सम्भावना रहन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामहरूमा दिलचस्पी बन्नेछ भने आजका दिनमा माया प्रेममा समेत सफलता मिल्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य सुखमा अवश्य पनि वृद्धि हुन सक्छ, तर बेलुकाको समयमा अलिकति ज्यादा तपाईहरुमा रिसहरू बढ्न सक्छ। थोरै तपाईहरुको घर परिवारका सदस्यहरूसँग कुराहरू नमिल्न सक्छ। तपाईहरुले बेलुकाको समयमा चाहिँ आफ्नो मनलाई नियन्त्रण गर्नुहोला, वाणीमा संयमता अपनाउनुहोला। अवश्य पनि नकारात्मकलाई चाहिँ तपाईहरुले सकारात्मकमा परिणत गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुका लागि दिन नराम्रो चाहिँ पटक्कै होइन। शुभ अङ्क आज तपाईहरुका लागि 6 अङ्क र 8 अङ्क रहनेछ आजका दिनमा। र आजका लागि शुभ रङ ध्वाँसे रङ रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह। शुभ दिशा आज दक्षिण दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुमा देखिएका डर र त्रासहरू कमी भएर जान सक्ने सम्भावना रहेको छ र उद्विग्नताहरू पनि केही कमी भएर जान सक्ने भएका कारणले गर्दा शरीरमा देखिएका सुस्तीपनहरू पनि हटेर जान सक्ने भएका कारणले गर्दा आज तपाईहरूले कुनै न कुनै कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज थकानको अनुभवहरू पनि कमी भएर जान सक्ने सम्भावना रहेको छ। आज कुनै पनि कार्यहरू पुरा हुँदाखेरि तपाईहरूका निराशाहरू हटेर जान सक्छ र खुसी महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। मनमा घरिघरि कुराहरू खेल्न सक्छ, शङ्का उपशङ्काहरू उब्जन सक्छ, तर आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई भाग्यले केही साथ दिएको प्रतीत हुनेछ भने आज अफिसमा अधिकारी वर्गहरूसँग थोरै सम्हालिएर कार्य गर्न सके अवश्य पनि उहाँहरूबाट पनि आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा व्यर्थमा धनहरू खर्च भइरहेको थियो भने त्यसबाट चाहिँ आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो र उत्साहपूर्ण समय मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा चाहिँ नजिकका मित्रहरूले पनि केही सहायता गर्छन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ, अथवा तपाईहरू पीर व्यथामा पर्दाखेरि अनि आफ्ना दुःख पीरहरू चाहिँ आफ्ना नजिकका मित्रहरूलाई सुनाउँदाखेरि उनीहरूले आफूलाई केही साथ दिन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। विविध लाभ भन्ने तपाईहरूलाई फल अथवा नृप लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेका कारणले गर्दा सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। र विशेष तपाईहरूले राजनीतिक हतियार आदि प्रयोग गरेर कामहरू बनाउन चाहनुहुन्छ भने राम्रो समय पनि तपाईहरूका लागि रहनेछ। अनि आज सर्वसाधारण व्यक्तिहरूले पनि खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्गले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। श्रमिक तथा कामदार आदिले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूका लागि पनि राम्रो भएर जानेछ। आज सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्छ। आज जोस र जाँगरमा वृद्धि भएर जान सक्ने दिन पनि रहेको छ। माया प्रेममा सफलता मिल्नेछ, विचारहरू मिल्नेछ आज भने आज दाम्पत्य सुखमा समेत वृद्धि भएर जान सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले विशेष कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुभयो भने भइपरि आउने समस्याहरूमा समेत आफूलाई चाहिँ अग्रज व्यक्तिहरूले साथ दिन सक्नेछन् र आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूका लागि खराब समय चाहिँ होइन। घरिघरि तपाईहरूले अलिकति ज्यादा उत्साहित भइहाल्नुहुन्छ कि भन्ने खालको सम्भावना छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरूका लागि 5 र 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ बृहस्पति ग्रह। शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि आज वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे सेयर पनि गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्। जोस र जाँगरका साथमा चाहिँ आफ्ना कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोस्, सम्हालिएर अगाडि बढ्नुहोस्। यही कामना र यही अनुरोध गर्दै हजुरहरूको समक्षबाट म टिका पौडेल बिदा हुन चाहन्छु। जय।